छ, राम्रै गर्थ्यो। बुढी भनेपछि हुर्कै हुन्थ्यो। बाउ फोन उसकै बुढीलाई मात्रै गर्थ्यो, हामीलाई त्यति गर्थेन। बाबुआमालाई दे भनेर दिन्थे, पैसा उसैको हातमा आउँथ्यो, खटाएर दिन्थे बाबुआमालाई। त्यति नै मैले पनि यसरी भाइले पैसा पठाएछ हौ कान्छी, मलाई पनि यसरी अलिअलि देऊ न त हौ पाकेट खर्च भन्दाखेरि 500 रुपियाँ दिन्थे। अनि आमा छोरा खान्थे, उनीहरू बाटो लाग्थे।
के को ट्युसन जाँदैन
अहिले छोडेको छ।
अहिले छोड, नभए ट्युसन जान्थ्यो, 7
3-4 दिन भयो छोडेको, त्यहाँ त जान्थ्यो नि त अगाडि।
अनि अब बेलुका पनि आयो, 3-4 बजी आयो, अनि भित्र ढोका लायो, सुत्यो।
बजे उठेर हिँडिहाल्थ्यो।
त नानी कहाँ जान्छ के गर्छ वास्ता छैन। मैले अस्ति भन्नु पनि बिर्सेँ, यो नानी माछा ल्याएको रहेछ होइन, माछा पकाएपछि नानी केटाकेटीले माछा माग्यो, माछा मागेपछि भित्रबाट कराईबाट निकाल्ने बित्तिकै नानीलाई यहाँ ल्याएर हात थाप भन्छ त नानीलाई तातो माछाको पिस राखिदिएर नानी थोरै रुएन।
थाहा त
मैले कराएँ, त्यसको लगेन भनेर त्यसले ढाँटे कि हो।
हजुर, उहाँले त लगिन भन्दै हुनुहुन्छ।
छैन।
अनि छैन, केही छ त्यसको कोट त मैले एउटा चाहिँ यहाँ लापरवाही गरिदिएँ आमा भनेर मैले भने पठाउँछु।
एउटा कोट छ, त्यसको कोट चाहिँ छ उहाँ छ
उसको हजुरबा हजुरआमा होइन र? हो, हजुरआमा हो, उसलाई पनि माया लाग्छ नाता नातिनी, तँ जाँदाखेरि जा, कति बस्नु मन लाग्छ, एक महिनै बस, 15 दिन बस, अनि नानी लिएर आइज। मैले त्यो पनि भनेको त्यसलाई। अनि त्यो लुगा यसो हेरेको त सबै हालेको छ, मेरो पालो लुगा खोसेँ सबै, उसको बहिनी पनि ती खाटमा बसिरहेको थियो, मेरो पालो लुगा सबै निकालेँ। निकालेपछि फेरि उसले त लगेर हाली। अनि मेरो पालो यो नानी लिएर त पल्लो घरमा गयो, यिनीहरूको घरमा जाँदाखेरि मेरो नानीले मैले खोज्नु गयो, मसँग लाप्पा खेली खोस्।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। हामी फेरि पनि झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15 मा आइपुगेका छौँ। हामीले केही दिन अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ। एउटा 3 वर्षको बच्चालाई चाहिँ कोठामा थुनेर आमा फरार भनेर एउटा भिडियो प्रस्तुत गरेका थियौँ र सृष्टि गुरुङ जो चाहिँ आफ्नो बच्चालाई चाहिँ एउटा घरको कोठामा थुनेर चाहिँ फरार हुनुभएको थियो र हामीले त्यो भिडियो प्रस्तुत गरिसके पछाडि सम्पर्कमा आउनुभएको छ सृष्टि गुरुङ र उहाँसँग गरेको कुराकानी पनि हामीले प्रस्तुत गरेका थियौँ र सासू ससुराले मिडिया मार्फत चाहिँ बुहारीको खोज दिनको लागि आग्रह गर्नुभएको थियो। त्यो भिडियो पनि हामीले प्रस्तुत गरिसकेका छौँ र अब भने सृष्टि गुरुङको घरमा फेरि पनि हामी आएका छौँ। सृष्टि गुरुङ जसले चाहिँ भनिरहनु भएको छ घरमा अन्याय र अत्याचार थियो, रूढिवादी परम्पराको घरका परिवार रूढिवादी परम्पराका हुनुहुन्थ्यो र हामीले चाहिँ मैले टिक्न नसकेर बस्न नसकेर आफ्नो भविष्य नदेखेर चाहिँ मैले घर छोडेर जान बाध्य भएको, अर्कोसँग जान बाध्य भएको, म भागेकै हो भनेर चाहिँ उहाँले भनिसके पछाडि के थियो त घरमा साँच्चै अन्याय र अत्याचार गरिएको थियो सृष्टि गुरुङलाई चाहिँ घरमा सासू ससुराले चाहिँ के साँच्चै नै हिंसामा राख्नु भएको थियो?
हुन्छ। यो के हो कसो टाढोको न घर वरिपरिको त थाहा छ नि। यहीँ आउनुभएको छ, यता घुमाएर देखाइदिनुहोस्, यहीँ आउनुभएको छ। हामीले अहिलेसम्म टर्चर भनेको के हो भने थाहा छैन। ऊ आउँथ्यो, गर्थ्यो, खान्थ्यो, जान्थ्यो। अब हामीले भिडियोमा हेरेको पैसा दिएको छ भने उसको महिनामा आउनु 3 महिनामा एकचोटि सेलेरी आउँछ। जागिर खाएको 6 महिना भएको हुँदैछ, कसरी पैसा दियो? अधिकारी बतासी बजार जाँदाखेरि म यहाँ खोजेर पैसा दिन्थेँ, मलाई सापट्टि दियो, म सेलेरी आएपछि दिन्छु भन्थ्यो, मै दिइरहन्थेँ पैसा सौदा गर्न। अनि उसले कहाँबाट पैसा ल्याएर त उसले सेलेरी ल्यायो त उहाँबाट?
छोराले पठाएको पैसा पनि गनी गनी त हजुरलाई दिनुहुन्थ्यो अरे होइन?
मलाई दिँदैन थियो, गनेर दियो त। मेरो छोराले के भनेको थियो भने बाबुलाई यति दिनु, मैले भन्दा यहाँ ऋण लगेको थियो उसले, यहाँबाट 33,000 रुपियाँ ऋण लगेको थियो, अनि उसले दियो मलाई। अब अहिले चाहिँ छोराले के भन्छ भने 45,000 रुपियाँ पठाएको छु त्यतिखेर भने छोराले अहिले। अब यहाँ चाहिँ मलाई कति कार्ड देखाउनु त, कति पठाएको हेरौँ हेरौँ, कार्ड दिँदैन अरे ब्याङ्कले अचेल भन्छ मलाई, त्यस्तो ढाँट्छ
यही गएको 4-5 महिनामा पनि कतिचोटि पठाइसक्यो पैसा, धेरै पो बतायो, कति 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 पो भन्दै थियो त भाइले त।
भाइले त।
हजुरले चाहिँ कस्तो गर्नुहुन्थ्यो बुहारीलाई? हिंसा गर्नुहुन्थ्यो, हेला गर्नुहुन्थ्यो?
राम्रै गर्नुहुन्छ, राम्रै राम्रो सोद्धा हुन्छ, यी गाउँघरको सबैजना छ, राम्रै गर्दा बुढी भनेपछि हुर्कै हुन्थ्यो। बाउ फोन उसकै बुढीलाई मात्रै गर्थ्यो, हामीलाई त्यति गर्थेन। बाबुआमालाई दे भनेर दिन्थे, पैसा उसैको हातमा आउँथ्यो, खटाएर दिन्थे बाबुआमालाई। त्यति नै मैले पनि यसरी भाइले पैसा पठाएछ हौ कान्छी, मलाई पनि यसरी अलिअलि देऊ न त हौ पाकेट खर्च भन्दाखेरि 500 रुपियाँ दिन्थे मलाई। उसको तलब होइन, मेरो छोराले पठाएको पैसा चाहिँ मलाई दिन्थे, दिँदैन होइन, दिन्थे, 500 रुपियाँ दिन्थे। अनि अस्ति पनि धुलागरी पैसा थाप्नु गएकी रहेछ, पैसा थापेर आएपछि मैले भने भाइले पैसा पठाएछ कि क्या हो कान्छी, मलाई पनि लिएन हौ अलिकति भन्दाखेरि 500 रुपियाँ दिए। आमा यति नै है पैसा अहिले छैन, मेरो सेलेरी आयो भने दिउँला नि भनेर मलाई 500 रुपियाँ दिएकी थिए त्यसले। त्यति नै हो, नभए कहाँ दिन्थ्यो त्यसले हामीलाई पैसा। त्यसलाई न हेला हजा गरेको छौँ न के चाहिँ। म बुढी मान्छे राति नै उठेर घर आँगन गाईलाई खोलेँ, भैँसीलाई खोलेँ, गई घर आँगन सबै गर्थेँ म।
भातै पकाउनु पर्छ।
ऊ 8 बजी उठ्थेँ, उठेर दाँत सात मोले बाहिर गएँ, अनि आएर त्यही नानीलाई खाना पकाएँ, अनि आमा छोरा खान्थे, उनीहरू बाटो लाग्थे।
के को ट्युसन जाँदैन
अहिले छोडेको छ।
अहिले छोड, नभए ट्युसन
3-4 दिन भयो छोडेको, जान्थ्यो नि त
अनि अब बेलुका पनि आयो, 3-4 बजी आयो, अनि भित्र ढोका लगायो, सुत्यो।
जान्थ्यो, 7 बजे उठेर हिँडिहाल्थ्यो।
त नानी कहाँ जान्छ के गर्छ वास्ता छैन। अनि ए रात पऱ्यो है कान्छी, भात पकाऊ नानीलाई भोक लाग्छ भनेपछि अनि उठेर अनि त्यो तरङ मरङ गरेर नानीलाई भात पकाएर खानिदिन्छ। अनि मन लाग्यो भने भात खाउँ है आमा बुवा भन्छ, मन लागेन भने ऊ अछेनमै हुन्छ। अनि आफै बाबाले लु हामीलाई भात नदिने रहेछ, हामी आफै भात खाउँ भनेर बुढोलाई भात दिएर म खान्थेँ। अनि एक दिन मैले अस्ति भन्नु पनि बिर्सेँ, यो नानी माछा ल्याएको रहेछ होइन, माछा पकाएपछि नानी केटाकेटीले माछा माग्यो, माछा मागेपछि भित्रबाट कराईबाट निकाल्ने बित्तिकै नानीलाई यहाँ ल्याएर हात थाप भनेर त नानीलाई तातो माछाको पिस राखिदिएर नानी थोरै रुएन।
तातो
मैले कराएँ, किन त्यसो गरेको त बालखा नानीलाई, सेलाएर खुवाउनु जाँदैन, अघि बेलै त्यसरी पकाउनु पर्थ्यो होइन।
कस्तो रुयो त्यो केटा, कति रुयो।
अहिले यतिखेर पकाउँछौ तिमीहरू माछा, त नानीले त देखोस् त मन मान्छ त।
पितेर फोन आएको रहेछ क्या
तातो माछा ल्याएर यस्तोमा राखिदिएर डामिदिएको नानीलाई, ऊ
आफ्नै छोरालाई
हो आफ्नै छोरालाई, नानीलाई, स्कुल
त्यही केटालाई,
कराएको
नानी।
ऊ त्यो नानीलाई यहीँ ल्याएर थाप भनेर तातो माछा ल्याएर पनिबाट ल्याएर हातमा थाप राख्यो, नानीले हात थाप भनेर रुएर फ्याँकिदियो माछा। त्यस्तो पनि गरेछ। मैले अरू अरूलाई त सुनायो यता पल्लो घरतिरलाई हो, त्यो कुरा मैले अस्ति गर्नु बिर्सेँ, अहिले मैले भनेको।
आएन भाउजू आएन, बोलाउ न। हाँ
त्यस्तो गरेको छ त्यो असत्य छ त्यो आइमी।
भिडियो
न त्यसलाई मैले गाली गरेको छु न के चिज, गाउँघरको मान्छेले पनि देख्छ। म राति नै उठेर गर्छु, अनि घरमा बुहारी छैन भन्छन् मान्छेले हो। म अनि घर आँगन पनि फोहोर हुन्छ, यो कुना काप्चा कति फोहोर मैला हुन्छ, ए यसो आफ्नो कोठा तार सनक्क पारेर बढाल न, लाज हुन्छ मान्छे आउँदा। अनि त्यो स्कुल गएपछि म सबै पुछपाछ गर्थेँ, उसलाई लाज सरम हुँदैन, मान्छे आउँछन् यसो हेर्छन्, अनि आफूलाई लाज लाग्छ। मलाई त त्यस्तो फोहोरमा बस्नु मन लाग्दैन मलाई त अब।
हाम्रो उहाँ बुहारीले सबै कुरो थाहा हुन्छ है, आइ जाइ हुन्छ उहाँ सबै कुरो, उहाँलाई के कसो उहाँले सबै भन्नुहुन्छ अहिले।
त्यही।
उहाँलाई हामी त बिच बिचमा बिर्सिन्छौँ पनि।
अनि अब गरगहनामा पनि यहाँ कम्मरमा लाउने चाँदी छ नि कान्छी, देख्नुभएको छ नि तपाईँहरूले बिहेमा लगेको कम्मरमा हौ चाँदी बनाएको क्या, यस्तो झुम्का भएको।
छैन
छोराको लुगा पनि लानुभएको रहेन रहेछ त।
छोराको लुगा छैन, लगेको छ,
छैन
हजुर, उहाँले त लगिन भन्दै हुनुहुन्छ।
त्यसको लगेन भनेर त्यसले ढाँटे कि हो।
छैन,
अनि छैन
त्यो साडीहरू छ।
एउटा कोट छ, त्यसको कोट चाहिँ छ
केही छ। त्यसको कोट त मैले एउटा चाहिँ यहाँ लापरवाही गरिदिएँ आमा भनेर मलाई पहिले नै उता राख्दैन, मैले एउटा दराजमा चाहिँ एउटा कोट राखेको छु, दुईवटा कोट थियो, पेन्ट सर्टहरू भेषहरू कति थियो सबै त्यसले एडिजीमा मिलाएर राखेको थियो, त्यो एडिजी नै छैन, सबै लिएर गएको त होला नि अब।
उहाँ छ, उताबाट दिएको कोट चाहिँ लगाउने,
अनि त्यसले असत बोलेर हुन्छ, हजारौँ थोक भनेकी रहेछ त्यसले। हामीले अस्ति भिडियो हेऱ्यौँ, नानी बोल्नुभयो, त्यो त रुँदै बोल्दै थिए। अनि यस्तो बालखा छोराछोरी छोडेर जानु त्यसलाई अलिकति माया लागेन। अस्ति नै पठाउनु आँटेको थियो यो नानी त्यसको बहिनीलाई पठाउनु आँट्दाखेरि के भन भने सबै लुगा एडिजीमा हालेको, उ त्यो ब्यागमा हालेको रहेछ नि कान्छी। अनि त्यो त्यतिकै गएको भए त म चाल पाउने थिइनँ। घरमा गएर के भन भने त्यसलाई ल्याइदिएको, त्यसको बाबाले ल्याइदिएको सर्ट छ, कोट छ, जुवारी कोट छ, मैले आमा यो राखिदेऊ भनेर त्यहाँ राखिदिएको थिएँ नलाएर।
दराजमा हाल्दै।
अनि ए आमा सेतो सर्ट देऊ देऊ भन्नु, अनि मैले किन हौ आज स्कुलमा सेतो सर्ट लाएर ल्याउनु भएछ नानीले, होइन मामालाई पठाउँछु भन्यो क्या। मामालाई किन पठाउनु, आफू जा माइत जाँदाखेरि लिएर जा, अहिले भरे राति नानीले खोज्छ भने टाढोको बाटो कसरी ल्याइदिन्छ, नानी त मसँग सुत्छ, त्यतिखेर बिमारी बिमारी नै छ नानी भनेर मैले भनेँ। पठाउँछु, उसको हजुरबा हजुरआमा होइन र? हो हजुरआमा हजुरआमा हो, उसलाई पनि माया लाग्छ नाता नातिनी, तँ जाँदाखेरि जा, कति बस्नु मन लाग्छ, एक महिनै बस, 15 दिन बस, अनि नानी लिएर आइज, मैले त्यो पनि भनेको त्यसलाई। अनि त्यो लुगा यसो हेरेको त सबै हालेको छ, मेरो पालो लुगा खोसेँ सबै, उसको बहिनी पनि ती खाटमा बसिरहेको थियो, मेरो पालो लुगा सबै निकालेँ, निकालेपछि फेरि उसले त लगेर हाली। अनि मेरो पालो यो नानी लिएर उता पल्लो घरमा गयो, यिनीहरूको घरमा जाँदाखेरि मेरो नानीले मैले खोज्नु गयो मसँग, लाप्पा खेली खोसा खोस गरेको नाति, अनि नाति खोसेर ल्यायो। अनि भरे अनि त्यो बहिनीलाई के भने साइली, उसको बहिनी साइली हो, साइली यो नानी लग्यो भने त राम्रो हुँदैन है, बालाखा नानीहरू आमा बेगर छुट्याएर नलैजाऊ, भोलि पर्सि दिदीलाई पठाइदिन्छु, अनि नानी लिएर जान्छ, त्यतिखेर बाजे बोजूले हेर्छ अनि फेरि लिएर आउँछ भनेर मैले भनेको हो त्यसलाई, त्यति नै हो भनेको त्यसलाई, मैले अरू केही पनि भनेको छैन। म गाली पनि गर्दैन, म सक्दो आफै काम गर्छु, त्यसलाई अराउँदिनँ पनि, केही पनि भन्दिनँ, म गरेको पनि छुइनँ हौ त्यसलाई। अनि के गर्नु त्यहाँदेखिको त उसले चाहिँ मलाई बेसरी पोल्लाई चाहिँ सासूले दलाई काम लगाई हेपी, गाउँघरमा समाज थियो अरे, आमा समाएको थियो अरे, कसैले हेरेन अरे, त्यो सबै छ। अनि मैले कहाँ गाली गर्नु त्यसलाई, न केही गरेको छु त्यसलाई मैले।
होइन, यो पहिला ठिकै थियो कि यो भाइ आएर गएपछि यो साह्रै बिग्रियो क्या।
खानापिनाको त उसले वास्तै त नगर्ने, त्यो नानीलाई खानै नखुवाउने।
पहिले पहिले राम्रै काम गरेर राम्रै व्यवहारमा हिँडेको थियो होइन।
यो भाइ आएपछि गएपछि एकदम बडाला
अहिले चाहिँ साह्रै यो 3-4 महिना भयो कि यो बिग्रेको मान्छे।
अब उसले भन्थ्यो सेलरी आएर पैसा दिइरहेको छु मैले बाबुआमालाई भन्थ्यो। सेलरी यसको 3 महिनामा एकचोटि आउँछ,
3-3 महिनामा दिनु।
उसले पैसा
त्यो जम्मै लगाएको रहेछ।
आमा बाउलाई पैसा दिएको छु अरे, लुगा किनिदिएको छु अरे।
दियो एक दिन 500 रुपियाँ।
लुगा किनिदिएको त एउटा स्वेटर ल्याइदिएको होला कान्छीकोबाट होइन।
मलाई त लुगा पनि एउटा धागो किनेको छैन फेरि।
अनि अस्ति एउटा मेक्सी ल्याइदिएको है मलाई लुगा, मैले लिए पनि भनेको होइन, नले पनि भनेको होइन।
पैसा नभएर मैले सुपारी बेचेर ऊ पैसा पठाएको दबाई।